आज दिनभरि माननीय रबि लामिछानेको तस्बिर सोसल मिडियामा घुमेको घुमै भयो। सबैले आफ्नो तर्क वितर्क राखे। काङ्ग्रेसले र एमाले चाहिँ रासपाको स्टन्ट भन्दै थिए दिउँसोसम्म। पछि चाहिँ यो तस्बिर चाहिँ रियल हो, रबि लामिछानेकै तस्बिर हो, हिरासत भित्रैबाट लिएको तस्बिर हो भन्ने प्रमाणित भइसकेपछि सबै चुपचाप भए। अब यो प्रहरीले चाहिँ त्यो निक्लोस हो कि निलोस भन्ने डाक्टर भेट्न गएको अरे, त्यहाँ फोटो खिच्न अनुमति किन दियो? त्यसले फोटो खिच्ने बेलामा त्यहाँका प्रहरीहरूले के हेरेर बसेका थिए? र कोही मान्छेलाई भेट्न जाने बेलामा त त्यसको मोबाइल, पर्स, त्योसँग पुरै चेक जाँच भएर मात्रै भित्र भेट्न पठाउनु पर्ने नियम हुन्छ अरू अरू देशमा। अब यो राणीको राज्यमा के के हुन्छ पत्तै पाइन्न साथीहरू हो। अनि अलरेडी जेलमा भएको, बन्द कोठामा भएको मान्छेमाथि सीसीटीभी लाउँदा मानव अधिकारको हनन हुन्छ कि हुन्न? यो मानव अधिकारले के अन्य मानव अधिकार आयोग भन्ने नेपालमा छ रे, यसले केही एक्सन लिउँछ कि ल्याउन्न? यतिसम्मको हदसम्म जान त भएन। अनि कास्की प्रहरीले जुन अनुमति दियो, जुन प्रहरीले त्यो अनुमति दियो, जुन प्रहरीले त्यो गैर जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्यो त्यहाँ, त्यसलाई कारवाही हुन्छ कि हुन्न? नेपाल प्रहरीलाई पनि चुनौती हो यो कुरा भनेको, खेलचारी कुरो छैन गाँठेका हो। जे गरे नि हुने भयो। संविधान छ, लोकतन्त्र छ, गणतन्त्र छ, देशमा कानुनी राज्य हो भन्ने कानुनीको यस्तो धज्जी उडिरहेछ।